पल शाहलाई प्रयोग गरेर पूजा शर्माले कमाउन पनि धेरै कमाइन्।
अनि पल शाहलाई प्रयोग गरेर पूजा शर्माले धेरै नै कमाइन् तर विवाहमा बोलाइनन् भनेर बनाएको भिडियो चाहिँ मैले हेरेँ।
पूजा शर्माले हेलिकप्टरबाट किन फुल फालिने हेर त त्यो बोले अड्के गु फाल्ने त।
पल शाह र पूजा शर्माको सम्बन्ध कति राम्रो थियो पहिला कुनै समयमा।
पल शाहकै बहिनीको बिहेमा पनि अरू कलाकारहरू जाँदाखेरि उसलाई चाहिँ बोलाइएको थिएन भने उसको बिहेमा कसलाई बोलाउने कसलाई नबोलाउने उसको व्यक्तिगत निर्णय हो भनेर धेरैजनाले कमेन्ट गर्नुभएको थियो।
पूजा शर्माले किन फुल फाल्यो, किन यसो गर्यो, किन सेतो साडी लायो रे? लाउँ त मैले पनि बिहामा हरियो साडी लाम, हरियो साडी हरियो चुला लाम, ए टिकेकै छ के र?
अहिले आएर कतिसम्ममा देखा पर्यो भने पूजा शर्माले आफ्नो विवाहमा पल शाहलाई निम्ता गरिनन्।
उहाँले चाहिँ एकदमै घमण्डी हो त्यो केटी होइन, त्यसले चाहिँ फलानुलाई पनि बोलाइन फलानुलाई पनि बोलाइन भन्ने खालको कमेन्टलाई अगाडि ल्याएर फेरि अर्को भिडियो बनाउनु भएछ कि होइन। तपाईँलाई प्रब्लम चाहिँ के कुराको हो कि?
पल शाह र पूजा शर्माको सम्बन्ध कति राम्रो थियो पहिला कुनै समयमा। पल शाहलाई प्रयोग गरेर पूजा शर्माले कमाउन पनि धेरै कमाइन्। पल शाहले बरु पूजालाई दिएकै छ, पूजाबाट लिएर आफू खाएको चलाएको चाहिँ खासै छैन। तर मित्रताको त्यो असलपन अहिले आएर कतिसम्ममा देखा पर्यो भने पूजा शर्माले आफ्नो विवाहमा पल शाहलाई निम्ता गरिनन्। उनको आफ्नो सिनेमाहरू चलिसकेपछि जब पल शाह जेल गए, जेल गएको केही समयदेखि पूजा परिवर्तन हुँदै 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 गएर कुनै समय पल शाहलाई नै आफ्नो प्रेमिनी हो कि जस्तो भान पब्लिकमा पार्दै उसलाई क्यास गर्दै आफू कमाउँदै गरिरहेकी मान्छे। ऊ जेल पर्यो, जेलमा भेट्नु पनि छैन, उसलाई जेलबाट निक्लिनेको विषयमा कुनै पहल, मध्यस्थता, छलफल केही न केही त हुन्छ नि त होइन। ऊ जेलबाट निक्लिनु भनेको समीक्षालाई अन्याय गर्नु पनि थिएन होइन, यो कुनै समीक्षासँग जोड्नुपर्ने कुरा पनि थिएन। उसको कानुनी कुरामा सहजता अथवा चाहिँ एउटा आफ्नो मानवीयता आफ्नो तर्फबाट त उनले देखाउन सक्थिन् होइन। कानुनले जे जे गर्थ्यो गर्थ्यो, आफ्नो ठाउँमा थियो। अनि पछि उनी निक्लेर आइसकेपछि पनि उनले चाहिँ त्यस्तो सम्बन्ध राख्न चाहिनन्। अब आज चाहिँ संयोग कस्तो परिदियो भनेदेखि पल शाहले पनि एउटा विशेष महत्त्वाकांक्षी परियोजनाको रूपमा आफ्नो चाहिँ हामी छौँ भन्ने एउटा फाउन्डेसन अगाडि बढाए। आज चाहिँ स्वास्थ्य सुविधाहरू, बालबच्चालाई विभिन्न एजुकेसन दिनेदेखि लिएर बालबच्चालाई सरसहयोग, न्युट्रिसनदेखि स्वास्थ्य सुविधा पुर्याउने भन्ने मुख्य उद्देश्य राखिएको कार्यक्रमको आज चाहिँ बालबालिकाको उपचार सम्बन्धमा डाक्टर नर्सहरूसहित त्यो क्याम्पमै गएर उनले चाहिँ औपचारिक घोषणा गरे, हामी छौँ भन्ने फाउन्डेसनको घोषणा गरे यतातिर भने। उतातिर पूजा शर्मा भने पल शाहलाई निम्ता नदिकन आफ्नो वैवाहिक जीवनको लागि हेलिकप्टरबाट फुल झारेर आफ्ना प्रेमीसँग चाहिँ लगनगाँठोमा बाँधिँदै थिइन्। स्वार्थको पराकाष्ठा नेपालमै देख्न पाइन्छ कि त्यो राजनीतिमा मात्र होइन, चलचित्रकर्मीहरूमा पनि, मनोरञ्जन उद्योगीहरूमा पनि यस्तो देखिन गएको छ। अब दुवैजनाको आफ्नो जीवन सफल रहोस्। हामी छौँ फाउन्डेसनबाट पल शाहले अझै थप सामाजिक कामहरू गर्न सकुन्। त्यसो त पल शाह दानी मान्छे हुन्, उनले धेरै ठाउँमा आफ्नो चाहिँ सहयोग प्रदान गर्दै आएका छन् पहिलादेखि नै। आफ्नो कमाइको सर्टेन पर्सेन्ट उनले चाहिँ समाजसेवामा पहिल्यैदेखि लगाउँदै आएका हुन्। भेरी बिगिनिङ उनी भर्खरको मोडेलमा उपस्थित हुँदैदेखि नै उनले समाजसेवामा पैसा खर्च गर्न थालेका मान्छे हुन् होइन। कमाएको पैसा चाहिँ बाँड्नु पनि पर्छ, दिन दुखीलाई दिनुपर्छ भन्ने मान्यता राख्दछन् उनी। अब पूजा शर्माहरूले कति कमाउँछन्, त्यो पैसा कहाँ कहाँ हाल्छन्, कता कुम्ल्याउँछन्, त्यो कुराहरू पब्लिकले खासै महसुस गरेको छैन। यद्यपि उनको पनि आज चाहिँ विशेष दिन हो, उनी आफ्नो लगनगाँठोमा बाँधिएकी छिन्। उनलाई वैवाहिक जीवनको हार्दिक हार्दिक शुभकामना पूजा बहिनीलाई पनि। पल शाहलाई प्रयोग गरेर पूजा शर्माले कमाउनु पनि धेरै कमाइन्। पल शाहले
मैले चाहिँ उहाँको ओरिजिनल आइडी नै भेटिनँ, उहाँको श्रीमतीले डाउनलोड गरेर हाल्नु हुँदो रहेछ तर मेन्सन चाहिँ हुँदैन रहेछ काहीँ पनि। अनि पल शाहलाई प्रयोग गरेर पूजा शर्माले धेरै नै कमाइन् तर विवाहमा बोलाइनन् भनेर बनाएको भिडियो चाहिँ मैले हेरेँ। त्यो भिडियोमा पनि यस्तो खालको कमेन्ट आएको थियो कि उसलाई होइन, उसको पर्सनल लाइफ हो, उसले कसलाई विवाहमा बोलाउने नबोलाउने उसको व्यक्तिगत निर्णय हो होइन। अरू कलाकारको विवाहमा पनि पूजा शर्मालाई चाहिँ त्यति धेरै निम्ता नभएर होइन, ऊ चाहिँ अरू कलाकारको बिहेमा पनि हामीले गएको देखेको थिएनौँ नबोलाएर होइन। पल शाहकै बहिनीको बिहेमा पनि अरू कलाकारहरू जाँदाखेरि उसलाई चाहिँ बोलाइएको थिएन भने उसको बिहेमा कसलाई बोलाउने कसलाई नबोलाउने उसको व्यक्तिगत निर्णय हो भनेर धेरैजनाले कमेन्ट गर्नुभएको थियो। तर त्यो कमेन्टमा पनि एक दुईवटा कमेन्ट चाहिँ अब सपोर्ट गरेर पनि आउँछ नि त। उहाँले चाहिँ कस्तो कमेन्ट निकालेर रिप्लाई गर्नुभएको थियो भने त्यो भिडियो चाहिँ मैले भर्खरै अगाडि देखेको थिएँ, तर उहाँको नाम नहेरिकन त्यो भिडियो कहाँ पुग्यो कि यत्तिकै हरायो होइन। अनि उहाँले चाहिँ एकदमै घमण्डी हो त्यो केटी होइन, त्यसले चाहिँ फलानुलाई पनि बोलाइन फलानुलाई पनि बोलाइन भन्ने खालको कमेन्टलाई अगाडि ल्याएर फेरि अर्को भिडियो बनाउनु भएछ कि होइन। तपाईँलाई प्रब्लम चाहिँ के कुराको हो कि तपाईँलाई इन्भिटेसन जानुपर्ने थियो कि होइन, उसले बोलाएन भने सकियो कि एउटा भिडियो बनाउनु भयो अब स्टप हुनुहोस् होइन। पटक पटक कमेन्टहरू निकालेर पूजा शर्माले यस्तो गरी उस्तो गरी उसको विवाहमा मान्छे बोलाइन, अरू कुरा केही पनि छैन है उहाँसँग, बोलाइन भन्ने कुरा मात्रै छ होइन। अनि अर्को कुरा, एउटा महिलाले चाहिँ कमाउनको लागि होइन पुरुषलाई प्रयोग गरेर उनीहरूलाई प्रयोग गरेर कमाई भन्ने लाइन चाहिँ मलाई हिजोदेखि मन नपरेको होइन। किन पनि मन नपरेको भने मैले पनि दुई चारवटा अर्गनाइजेसनहरूमा काम गर्दाखेरि चाहिँ एक दुई ठाउँमा चाहिँ कोही महिलाले राम्रो गरिरहेछ भने चाहिँ कोही पुरुषसँग नाम जोडिदिने होइन, अनि उसलाई चाहिँ गिराउन खोज्ने होइन, मान्छेहरूको त्यो नेचर मैले देखेको छु होइन। त्यही भएर पनि मलाई बोल्न मन लागेको, त्यो प्रयोग गरेर उसले चाहिँ कमायो भन्ने शब्दले चाहिँ मलाई एकदमै हिट गरेको कि, किनभने मैले त्यो देखेको छु नि त होइन। एकदमै राम्रो राम्रो काम गर्ने, अनि सुरु सुरुमा काम गर्न गएको ठाउँमा त्यो त फलानु सरको एकदम नजिकको मान्छे हो नि त, त्यही भएर उसले राम्रो गरिरहेछ, उसलाई चाहिँ दिएको छ अपर्च्युनिटी भन्ने खालको कुराहरू चाहिँ मैले सुनेको छु होइन। पछि बिस्तारै बुझ्दै जाँदा त साँच्चीकै ऊ सक्ने रहेछ नि त, सक्षम रहेछ। नसक्ने मान्छेलाई त, काम गर्न नसक्ने मान्छेलाई त अरूले सपोर्ट गरेर पनि हुँदैन के होइन। क्षमता भएको मान्छेहरूलाई पनि त्यस्तो कसैसँग नाम जोडिदिएको होइन, उसलाई प्रयोग गरो यसलाई प्रयोग गरो भन्ने सुनेको देखेको भएर चाहिँ मलाई यो टपिकमा बोल्न मन लागेको के कोही महिलाले पैसा कमाउनको लागि चाहिँ होइन प्रयोग हुनुपर्ने वा प्रयोग गर्नुपर्ने चाहिँ अहिलेको जमानामा छैन कि। तपाईँ झन् यस्तो अमेरिकामा बस्नुहुन्छ जस्तो लाग्छ मलाई पहिला एक दुईवटा भिडियोहरू हेर्दाखेरि होइन। त्यस्तो राष्ट्रमा बसेर पनि अहिले पनि महिलाले पुरुषलाई प्रयोग गरेर पैसा कमायो, बिहेमा बोलाएन, किन बोलाएन, उनीहरूको आन्तरिक कुराहरू होला नि त त्यहाँनिर त होइन। उसलाई कसले कसले बोलाएको थियो, उसलाई कसले के गरेको थियो, आफ्नो विवाहमा आफूलाई मनै नपर्ने मान्छेलाई बोलाऊँ भन्ने त कसलाई लाग्छ र? तपाईँ बोलाउनुहुन्छ तपाईँको घरमा खाना खानलाई आफूलाई मन नपर्ने मान्छे?
पूजा शर्माले हेलिकप्टरबाट किन फुल फालिदिने हेर त त्यो बोले अड्के गु फाल्ने त, आफ्नो पैसा खर्च गर्न पनि नपाउने। राम राम, एउटा छोरी मान्छेले बिना बाउ आमालाई यति खुसी बनाएर यत्रो स्ट्रङ लेडिज भएर ओ my God यत्रो धुमधाम तरिकाले बिहा गर्यो, यस्तो गर्यो, हाम्रो छोरी पनि यस्तो हुनुपर्छ है पूजा शर्मा जस्तो भन्ने नसोचेर त लौ पूजा शर्माले किन फुल फाल्यो, किन यसो गर्यो, किन सेतो साडी लायो रे। लाउँ त मैले पनि बिहामा हरियो साडी लाम, हरियो साडी हरियो चोला लाम, ए टिकेकै छ के र 16 वर्ष भइगयो, अब ढिङ पिटिङ भएछ भने के जानौँ, नत्र भने ठिकै छ। जातिविधि अर्काको जरो खन्ने होइन कि साथीहरू, बिचरा हेर्नुहोस् त। पूजा सक्छौ भने पूजा शर्मा जस्तो भएर देखाऊ, सक्दैन भने खुट्टा नतान के, जातिविधि अगतिलाई त हुँदैन के र।
यो भिडियोलाई लाइक, कमेन्ट, सेयर।